इन्डिया गएर बसेछ नि त।
पाइन्न। पाइन्न, पाउन्न।
पाउँदै पाउन्न।
इन्डिया गएर बसेछ
अनि
त नम्बरी बेचेर अहिले नि आएर चार तला घर बनाउनु बस्छ, पाउँछ?
उनीहरूको क्षतिपूर्ति भत्काइदिएपछि इन्डियाको हो कि नेपालको भने फुटाल्नु पऱ्यो नि त त्यसले। त्यही कारणले भत्काएको
त्यो पनि कुरो सही हो।
त्यो गरिब हो,
मन्दिर गर्छ। इन्डिया झुकिसक्यो।
अब होइन, अब
अनि त्यो पाँच तल्ला घर बनाए र त्यो झुप्रीमा छन्, अनि सबैको
कहाँ छ?
त्यसले क्षतिपूर्ति पाउनुपर्छ।
लेभल।
त्यसले
अनि कसरी पाउनु पर्छ? त्यो हुन्छ नि त, एउटा नियम त हुन्छ नि जब।
जो झुबडी छ त्यो झुबडी भूमिलाई त्यसले दासबास कपास दिन कर लाग्छ।
मैले दिन्छु है क्षतिपूर्ति लिएर।
के थाहा त्यसको चाहिँ फेरि पुरै
दिनुपर्छ, केही पनि छैन, दिनुपर्छ।
के थाहा त्यसको चाहिँ पुरा पुर्खौली सम्पत्ति होला कि।
बालन दिँदैन।
बालेन सरकारको कि कसको?
कसको भन्नुभएको छ तपाईँले?
पुर्खौली सम्पत्ति बस्तीमा बस्नेको।
ए बालेन सरकारको कुरो गरेको छ मैले, जब हामी हँ?
त्यसको छँदै छैन, जिजुबाजेको छँदै छैन, त्यही काठमाडौँमा मात्रै छ। उसले त कलाकार बनाए हिँडेर,
को
गायककार बनाए, इन्जिनियर बनाए, बनाएको घर हो, उसले भरि त राखेछ।
कसले?
मैले मेरो पैसालाई कमी हिँडेको होइन भनिराखेछ। एक बोली मात्रै पैसा आउँछ त्यसलाई।
अनि त ठिक छ, उसले बोल्यो भने बजार आउने बित्तिकै नेपाली जनता
उसको बाउले दबाईको काम गर्छ, उसको बाउ दबाईको ऊ हो।
उसको प्रश्न पुरै हुन्छ। उसको बाउले तपाईँ काम गर्छ, आफ्नो ठाउँमा छ, ठिक छ। अनि जति यत्रो सुकुम्बासीहरू जब भत्किए नि, यति सुकुम्बासीहरू भत्किए, यतिजना मान्छेहरू मरे, सुकुम्बा आफ्नो घर भत्किँदाखेरि हेर्दा होइन
त मरे त मरिहाले, जतिजना मरेछन् हस्पिटलमा मर्छ, त्यसको जिम्मा लिएछ त्यसले,
भन्नु न, जिम्मा लिएको छैन।
कसैको लिएको छैन नि।
त्यही भएर अनि
जति भत्काएको त्यसलाई गर्छु त भनिराखेछ नि।
गर्छु र के गर्छु भनेको छ त्यसले, मैले त बुझेको छैन।
के को लागि गरेछ तपाईँले बुझ्नुभएको छ?
त्यही भएर
अहिले किन ऊ किन भएको, लन्डन किन गयो त्यो ब्याङ्कमा धितो राखेर
को
माइक।
शेरबहादुर देउवा किन भाग्यो,
माइक होइन।
माइक।
यहाँ सुन्नु, सुन्नु न, हाम्रो लास्ट
किन भाग्यो त्यो? त्यसको लागि त भागेछ नि होइन? त्यसको लागि चाहिँ उसले खोजी खन्दर गरेछ।
यहाँ सुन्नु, ओके, त्यो सब ठिक।
हो।
अहिले हाम्रो लास्ट प्रधानमन्त्री बनेको सुशीला कार्की, उसले कति घुस खायो नेपालमा? हजुरले भन्नु न।
केही खाइछैन, केही खाइछैन, केही खाइछैन त्यसले।
7 करोड खायो त्यसले, सुशीला कार्कीले प्रधानमन्त्री जब भएको थियो।
तपाईँ गएर भनिदिनु न,
प्रमाण देखाऊ होइन, प्रमाण देखाउनु।
तपाईँलाई बोल्ने आउनु किन बोल्नुहुन्छ फेरि? अनि
गएर भनिदिनु न।
परराष्ट्र अस्ति देख्नु भएन उल्लेखन गर्दाखेरि?
खै मैले देखेन। बल्ल आज वचनको आज घोषणा गर्छ।
बुढाहरूलाई यस्तो कुरा थाहा छैन क्या फेरि, त्यही भएर भन्न पनि मन लाग्दैन।